म चाहिँ यहाँ अङ्किता घर आइसकेँ। नमस्ते। कार्यक्रम भइरहेको छ, नसकेर कुर्सीमा बसी बसी यति काम गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ रोटी बल्ल राम्रो बनेछ गाइस, त्यस्तै भात खान पर्ने हुन्छ। तरकारी।
त्यहाँको ड्रेस कस्तो राम्रो भएको थियो कि त्यो निलो लुङ्गी र white.
हामी चाहिँ गाइस यहाँ जाँड मोल्दैछौँ। Hello guys, welcome or welcome back to my channel. फेरि पनि म न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु, हजुरको प्यारी रोजी राणा मगर। अनि आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भनेर हजुरले फेरि पनि बाहिर टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो। अनि म चाहिँ अहिले अङ्किता घर जान लागेको, यहाँ बिच्चा बाटोमा बसेर भिडियो स्टार्ट गर्दैछु। अनि अरू साथीहरू चाहिँ गइसक्यो होला, गयो कि गएन मलाई थाहा भएन, म चाहिँ एक्कासी आएको हो कि। अनि त्यही भएर ओ हेर्नु कि त, ओ my God, कत्रो बडो एरोप्लेन आइरहेको थियो। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि नयाँ भिडियोको साथमा हजुरहरूलाई इन्जोय गर्न आएको छु। अनि आज चाहिँ के कस्तो हुन्छ म देखाउँछु। अनि हामी चाहिँ के को लागि सबैजना केटीहरू फेरि सँगै छौँ भन्दा चाहिँ हाम्रो चाहिँ फेरि चुर्का नचाउने हो। अनि हामीलाई चाहिँ चुर्का नचाउन आउँदै हुनुहुन्छ मामा भेनाहरू। अनि नाम चाहिँ के हो एक्ज्याक्टली मलाई थाहा भएन, के अरे दमौली माथिबाट आउँदै हुनुहुन्छ, दमौली माथिबाट आउँदै हुनुहुन्छ अरे। नाम चाहिँ म अहिले सोधेर भन्छु के हो भनेर। अहिले चाहिँ ढिलो हुन लागिसक्यो, 2-1 बजीतिर है कहिले आइज भनेको थियो। म अहिलेसम्म यहीँ छु, अझै थ्रेडिङ गर्न छ मैले, यहाँ थ्रेडिङ गरेर जाने हो बल्ल। भोक पनि लागिसक्यो गाइस, अब चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ मेरो बहिनी हो। हाई, राम्रो आइस के भयो। अब चाहिँ म जानुपर्ने हुन्छ। यहाँ नुना लिची, ओ my God, अब कस्तो खान मन लागिरहेको छ। यो पालिमा त खासै लिची नै खान पाएन हौ। अस्ति एकचोटि एल्सा लिएर मैले किनेर खाएको थिएँ, त्यति हो। अब चाहिँ हजुरहरूले फेरि आजको हाम्रो कस्तो कस्तो हुन्छ, के के आउँछ भिडियो त्यो देख्न पाउनुहुन्छ। अनि के कस्तो लाग्छ हेरिदिनु होला। मन परेमा तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नु होला यदि मनपर्छ भने है। र अब चाहिँ म एकैचोटि अङ्किताको घरमा गएर देखाउँछु है। Bye bye. यो बिनुले चाहिँ गाइज एकदम पुऱ्याएर यहाँ सामान ल्याइ छिट्टो निस्केर आइज है भनेको त आएकै रहेछ, म बल्ल आउँदैछु, काम भइसक्यो यार। बल्ल महारानीको सवारी भइरहेको छ। हेलो, स्वागत छ हजुरलाई फेरि पनि अर्को भिडियोमा।
हाई सेवारो के अरे अहिले चल्यो नि भुइँसरी ढोक्यो कि के हो भने।
तैँले पनि छाता ल्याएन? मैले
अनि मेरो त एउटा मात्रै थियो,
तैँले पनि छाता ल्यायो होला भनेर मैले फेरि बहिनीलाई पठाइदिएको क्या।
मेरो एउटा मात्रै थियो। अनि भाइलाई बाहिर बहिनीलाई हुन्छ भनेर आउँदै
अहिलेबाट रेडी भएर आइसिस् त।
लुङ्गी मात्रै चेन्ज गर्ने।
ए मैले त केही पनि लगाइन, एकैचोटि अहिले उता गएर लाउने हो।
सन्चै हो, सन्चै हो।
मैले अङ्किताको सामान पनि ल्याइदिएछु क्या यहाँ।
गाउँदाखेरि गाउँले तल जानु लाग्यो।
ला उहाँसम्म त काली भएर पुग्ने भयो। अब मलाई सजिनाले मेसेज गरिरहेको थियो छिटो आइज छिटो आइज भनेर।
ल यो बोकौँ न साथी,
आज चाहिँ कहाँबाट त्यो छिटो पुगिदिए।
ल यो एकछिन यो दिए तँ एकछिन बोक।
यो हाम्रो चाहिँ तपारीहरू छ है गाइज। अब चाहिँ म एकैचोटि अङ्किता घर गएर कन्टिन्यू गर्छु ल गाइज। घामले पोल्यो के गाइज। हामीले चाहिँ चटपट खाँदैछौँ, भोक लागेर हो कि लास्टै भोक लागेर।
हेलो हजुर हजुर, म त चोकतिर छु अहिले, म म्यासेज हेर्छु है।
साथीहरू तिमीहरू नरिसाउ है, हामीलाई लास्टै भोक लागिरह्यो कि मैले बिहानबाट केही नै खाएन, अनि त्यही भएर यहाँ खाजा खाएको।
हुन्छ हुन्छ, म्यासेजमा चाहिँ भिरकुटी चोक भनेर लेखेर पठाइदिनु न।
अब 5 मिनटभित्रमा त्यहाँ आइपुग्छौँ है। हामी चाहिँ चल्दिएको, अब चाहिँ फ्रुटी खाँदै चटपट र यही हो हाम्रो खाजा आजको। ए खाएन के छ, म त आतुरी आतुरी परेर।
घामले टलल्ल टल्किसक्यो यहाँ
त झन् गोरी मान्छे झन् गोरी देखिन्छ यस्तो आज त।
देख्छ।
फोन उठाले। अब चाहिँ हामी जाँदैछौँ अङ्किता घर जाने बाटो यता हो, हामी चाहिँ आइसक्यौँ। अब बसन्त चाहिँ 5 बजे आउँछ उसको ड्युटी सकाएर।
अनि म र बिनी चाहिँ यहाँबाट जाँदैछौँ। अनि सजिना र अङ्किता चाहिँ त्यहाँ घरमै छ। अब चाहिँ म एकैचोटि जान्छु।
म त यहाँ बाटोमा छु कि।
मैले एकैचोटि हजुरलाई देखाउँछु भनेको कति देखाइसकेँ है। Don't mind. ल गाइज, म चाहिँ यहाँ अङ्किता घर आइसकेँ। नमस्ते, स्वागत छ हजुरलाई मेरो फेरि अर्को भिडियोमा। के हो आलु आलु मात्रै देखाउँछ त? आलु छोरी खै छोरी। हामी चाहिँ यहाँ आइसक्यौँ अङ्किता घर। सामानहरू हेर्नु न यहाँ पोकापोकी।
हेलो, टेनवाला दाइ हो?
हेलो,
भाँडो 34,700। ए, हामीले यहाँ 4 नम्बरमा टेन हाल्ने भनेको थियो नि त।
म चाहिँ भित्र राख्छु है पहिला। यहाँ बजैले चाहिँ यहाँ यस्तो खुर्काउँदै हुनुहुन्छ। के हो यो, के भन्ने रे यसलाई?
अरे प्याज हो, प्याज।
अब हामी चाहिँ सामान भाडा लिन जानु पर्ने हुन्छ। अब अहिले देखाउँछु है एकछिनमा। यस्तो गर्नुभयो, एकदम धेरै काम गर्नुहुन्छ कि होइन बजै? हो, यहाँ त नानीहरूले नि हेर्दैछ। हाई भन।
बसन्त पनि अब त आउने बेला हुन लाग्यो होइन?
जाउँ हामी अब। के अरे मैले के भन्न लाग्थेँ यार, बिर्सियो।
राणाको।
बसनले होइन लुङ्गी लिएर आउने, अनि उसले ल्याउने बेलासम्म त अँधेरो हुन्छ होला।
बेलुकी नै हो कि भिडियो गर्ने लाइटमा?
ए ल ल एकछिन है।
कहाँ? ए
हामीले चाहिँ यहाँ मेरो कसको हामी चाहिँ यहाँ सामानहरू लिएर पनि आइसक्यौँ गाइज। अब चाहिँ अब के काम गर्ने हो थाहा छैन।
के भयो यहाँ रोक्दैछ?
अब चाहिँ के काम गर्ने हो खै कुनि।
म त लाग्यो भित्र चला।
अब म त भित्र जान्छु यार, बोरिङ भयो। खै के गर्ने अब भनिहालौँ है।
लसुन खसाल्ने। चक्कु खै, चक्कु छैन। चक्कु लिएर आऊ त।
अहिले चाहिँ हामी चारजना मात्रै छौँ यहाँ। अनि बसन्ने आएन, के अरे शान्ति चाहिँ खै यसपालि आउँछु भनेको किन आउँछु भएन, आउँछु भनेको थाहा नै भएन। त्यो मान्छे आयो भने भोलि आउँछ, नत्र भए थाहा छैन। अब चाहिँ हामी फेरि अब कन्टिन्यू यो के अरे लसुन केलाउने रे।
पानी लिएर आऊ न, ठन्डी ठन्डी।
हामीलाई चाहिँ अर्को काम दिए हुन्थ्यो नि है, सबैले एक एकवटा गर्नुहुन्थ्यो नि।
यसको टुप्पो फाल्ने है।
फैल्याउ यता बरु, सबैले एकै ठाउँमा गर्ने होइन क्या।
ए खुर्सानी ध्यानले खै।
म चाहिँ अबि यो त हात पोल्छ, म के गर्ने होला। हामी हाम्रो काम गर्नुपर्ने हुन्छ। म चाहिँ यो गर्छु, यसले चाहिँ यो खुर्सानीको यो डाँठ हो कि यो के हो यो फाल्नु पर्ने रे। अनि तिनीहरूले चाहिँ त्यता गर्दैछौ। अब चाहिँ हामी यो कामहरू सकेर फेरि अहिले भेट्नुपर्ने हुन्छ। ल गाइस, अहिले देखाउँछु म सबै आएपछि फेरि। यस्तो बिजी नहौ न तिमी, कति बिजी हो। यता पनि मोबाइल चलाउने।
यस्तो गरौँ, पहिला के अरे रोटी सोटी रोटी पोल्न सबैजना हुँदैन नि त।
म त मेरो अर्डरहरू आयो भने मात्र हो मोबाइल हेर्ने, नत्र भएन हो।
यो कामहरू गरौँ रोटी पोल्न कोही रोटी पोलेर मलाई नदेखान लाज लाग्छ कि।
यो पनि त्यही हो। आज त राम्रो देखिएछ त, के हो गोरी हेर, तँलाई स्किन केयरले सुट गरे क्या हो बहिनी?
ओइ त्यो
केही हुन्न। अब म चाहिँ मेरो नेल यस्तो छ, मैले कसरी अब यो खुर्काउने होला है, एकछिन है।
फेरि नाच्नलाई मात्रै थाल्यो भने त केटीहरू त भ्याउँदैन।
अब अहिले देखाउँछु गाइज। हाम्रो चाहिँ यहाँ टेन्टवाला आउनु भइसक्यो। यहाँ टेन्ट लाउनुलाई यहाँ सल्लाह गर्दैछ कति कति हो कता लाउने हो भनेर। म चाहिँ अहिले फुल यहाँ सबै लगाइसकेपछि म देखाउँछु है एकछिनमा। ओके, यसले चाहिँ यहाँ खुर्सानी केलाई यो केलाई उसो गरेर नि भ्याइसक्यो। यो फेरि यसको पालो। मैले चाहिँ अहिलेसम्म भ्याएको छैन, यो नङले गरेर यस्तो झ्याउ भइरहेको छ नि। म चाहिँ अहिले यस्तो टेन्ट यस्तो राम्रो भएपछि म अहिले देखाउन जान्छु है, हेर्दै गर्नु होला। कार्यक्रम भइरहेको छ नसकेर। यो बजैले चाहिँ फेरि यो ढाडमा के माथि उकासेछ क्या, ढाड पछाडि पछाडि हेर्नु न।
किला भिडियो जामी होला फेरि बिचरी खटकुला त तनाएको
मेरो चाहिँ अब यो एउटा मात्रै बाँकी छ, त्यहाँपछि सकियो।
किला भिडियो जामी।
यो गेट तान्न नसकेर बल्ल बल्ल ताने है। हाम्रो चाहिँ उता टेन्ट।
हाम्रो चाहिँ यो बाहिरको कामहरू सबै सकेर पनि म भित्र आइसकेँ होइन। अब चाहिँ माथि के हो सफा गर्न बढाल्न जानुपर्छ अरे, अब चाहिँ त्यो गर्ने हो। आज चाहिँ पहिलाको जस्तो खासै कामहरू छैन, आज चाहिँ अलिअलि मात्रै छ। पहिला चाहिँ खतरा थियो, अहिले चाहिँ छैन। अब अलिअलि बाँकी छ, फेरि माथि सफा गर्न जाने हो। अहिले त्यो चाहिँ म के के हो भनेर अहिले देखाउँछु ल। अब चाहिँ हामी माथि जानु लागेको। हेलो नानी, हेलो, स्वागत छ तिमीलाई फेरि पनि मेरो भिडियोमा। Thank you भन नभने क्या। त्यो चाहिँ अङ्किताको बहिनी हो, हाम्रो सबैभन्दा सानो बहिनी। अब चाहिँ के कामहरू निकाले हौ केटीहरूले, काम त सकिसकेको थियो। अब फेरि टमाटर निकाल्दा मैले चाहिँ अदुवा काटेर आएको, हातै दुखिसक्यो यस्तोमा। ल अब म चाहिँ अहिले देखाउँछु है। मैले चाहिँ एउटा कुरा भन्न बिर्सेको, हामीलाई चाहिँ झापुटार भन्ने ठाउँबाट चुर्का नचाउन आउँदै हुनुहुन्छ। त्यो हामीले चाहिँ चिनिराखेको नै हो, चिनिराखेको मामा भेनाहरू नै हो भनौँ है। ओइ तैँले चिनेस् कि चिनेनस्?
मैले
चिन्दैन?
सबैलाई चिन्छु तर बोलेको कोहीसँग आएन।
चिन्न चाहिँ चिनेको हो, तर हामी त्यस्तो बोलचाल चाहिँ हुँदैन। अनि त्यही हो, अघि नै चाहिँ मैले थाहा नभएर भनेको थिएन नि त, नाम थाहा थिएन कुन ठाउँबाट आउने हो भनेर। अनि त्यही भएर मैले चाहिँ अहिले भन्दैछु, हामीलाई चाहिँ झापुटारबाट चुर्का नचाउन आउँदै हुनुहुन्छ। त्यही हो गाइज। मैले चाहिँ यो यस्तो गरेको होइन, मेरो चाहिँ यो बडी अलि ठुलो हुन्छ जस्तो लाग्यो।
हामी त हेर्नै सकेको छैन, सजिना यस्तो गर्दैन न, हेर्नै सके।
आइया, अनि जिम गरेको बराबर त हो नि, यस्तो गरेको, यस्तो गरुङ्गो छ अनि हो। कुर्सीमा बसी बसी यति काम गर्नुपर्ने हुन्छ। अनि यसले चाहिँ फेरि यहाँ प्याज छुट्याउनु लगाइरह, काम चाहिँ कहिले पनि नसकिने भयो गाइज। फेरि म यहाँ कन्टिन्यू भए त बल्ल यत्तिको बनाएको मैले, कहिले हो मसिनो हुने, मिक्सरमा पिन्न पर्ने हो क्या यसलाई चाहिँ।
मलाई त्यत्रो चौटो चौटो भइसक्यो उसले पोलेर हेर्नु न, पोलेको होइन पम्लाले टोकेर यहाँ चाहिँ टोकिसक्यो।
थके लाग्यो गाइज।
हेर्न आउँदा पैसा लाग्छ
सबै आफ्नो काममा बिजी छ। अनि यता छुट्टै हाम्रो चाहिँ टेन्ट हालेर सकियो फाइनल गाइज। यही हो
कामको बाद देखाइँदैन स्वागतम भेनाहरूको।
हाम्रो चाहिँ यहाँ स्वागत गर्ने भेनालाई अगाडि। कस्तो छ गाइज, राम्रो छ नि? यही हो, यहाँबाट टक्क भेनालाई पसाउने अनि यहाँ बिचमा चाहिँ नाच्ने हो। यही हो हाम्रो फाइनल लुक्स। यसपालि चाहिँ अलि डिफ्रेन्ट छ, पहिलाको अर्कै थियो होइन।
तैँले साइकल चलाउनु
मैले
चुप्लाक मान्छे गाडी आयो भने गाडी फेरि लान्छु म त। साइकल चलाउनु आउँछ न, साइकलमा जाऊ भनेको।
यसले चलाउन सक्छु जा।
अगाडि रहेछ नि सबैलाई त्यहाँ।
ओए बिनु, अस्ति नै स्कुटी यहाँ छ,
म चलाउँदिनँ, म जता गाडी गएको त्यतै लान्छु, स्कुटी त होइन फचक्रै गर्दैछु। जान्न त अङ्कल।
अस्ति नै बिनु झुकेर लडेछ, धानपाततिर गएछ कि यत्रो घाउ बनाएर। फेरि हेऱ्यो मान्छे त जति बेला नि त्यो छोड्दै आउनु रहेछ कि बिच बिचमा। अहिले म त अब बस्छु एकछिन। आया पोका पुन्टी बोकेर आउँदैछ, हामी दाइ पनि आउँदै हुनुहुन्छ। हेलो, यता हेर्नु, के ल्याइदिए? खाजा ल्याइदिएन? आँप अमिलो छ कि गुलियो छ?
गुलियो
ए गुलियो त म खान सक्छु फेरि, अमिलो मात्र हो कि खान नसक्ने।
ऊ त्यहाँ ओए रोटी बनाउने रे के पुरै पछि
कति साह्रो रेडी बनाइदिइसक्यो भाइ। यत्तिको साथीहरू चाहिँ हुनुपर्छ है फेरि। किन भित्र लयो भनेको त यस्तो रोटी हाल्नलाई सल्लाह गर्नलाई।
ल हिँड्नु नि त दुईजना उता निकाल्न हिँड्नु।
ल म्याडम, उहाँलाई नै हो हामीले रोटी हाल्न कुरेको।
म निकालिदिन्छु ए हाल्नु दुईजना हिँड्नु नि त भनेको के।
बिचरा हाम्रो बसन्त जता गए पनि रोटी हाल्न पर्छ, गाह्रो छ साथीहरू, के छ। अब चाहिँ बसन्त आइसक्नु भइसकेको छ। अब चाहिँ हामी रोटी हाल्नतर्फ लाग्नुपर्ने हुन्छ। म अहिले फेरि देखाउँछु रोटी।
मेरो नहालेको जत्रो छ
यो बसन्तले खतरा खतरा कस्तो राम्रो राम्रो रोटी हाल्छ, म अहिले देखाउँछु है कस्तो कस्तो हाल्छ भनेर।
यस्तो टेनिस थियो हिजो।
के को हल्ला हो यहाँ फेरि?
यस्तो
फेरि बस्न आएपछि त मुख खाली हुन्न हाँस्नलाई
ओए बन्दको वेटिङमा रे।
होइन? म पनि यत्तिको मोजा लाएर हिँड्न सक्ने चाहिँ हुनुपर्छ है फेरि, होइन त? हाम्रो साथीहरू फेरि खतरा खतरा छ कि, ओ my God.
जाडो हुन्छ
उसले पनि हो फेरि, उसले नि कहिले पनि छोड्दैन। आजै होला मैले नलागेको देखेको, नत्र भए जहिले लगाउँछ।
अघि त मम्मीले भन्नुभएको त्यसपछि तिमीहरूलाई मैले अघि लाइट हाल्नु
जहिले पनि लगाउँछ कि उनीहरू दुइटाहरूले चाहिँ।
यस्तो गर्ने कुरा लगिसक्यो, भर्याङ के यस्तो गर्ने कुरा लगिसक्यो। त्यो मान्छेहरू पनि गयो। त्यो लाइट कसले हालिदिने त फेरि? कुन त सम्झना गफमा बिजी भयो।
हाम्रो साथीहरूको गफहरू सुन्यो भने चाहिँ फेरि
फोन गर्नु फोन गर्नु त्यो भर्याङ लिएर आउनु दाइ हो यो। पिर्छ दाइलाई फोन गर्नु न छिटो न।
ओ त्यो बिन के लिन गयो?
मिक्सर यता न त्यो यस्तो यस्तो गर्ने लगिसक्यो के होला भन्दा भर्याङ के यस्तो गर्ने भर्याङ।
ए
त्यो लाइट चाहिँ कहाँ राखेको छ?
ओए यता हेर्न सजिना टेक्नोलोजी
टेक्नोलोजी टेक्नोलोजी यार।
खतरा छ। यस्तो रमाइलो हुन्छ साथी साथी भेट भयो भने सानो कुरामा नि यति खुसी हुन्छ कि, यस्तो हाँसो लाग्छ। अब चाहिँ के के गर्दैछौँ अहिले देखाउँछु म। कति माझेर भ्यायो के भाँडा?
यत्रो डेक्ची
ए यति माझेर भ्याएछ बल्ल। ए यो पनि हो,
ऊ त्यो लिएर आऊ बजाएको पछाडिको
यति धेरै माझेर भ्याएछ। ल रोक्नु, म पनि आउँछु ल।
भाँडा लिएर आएको फेरि।
यता हेर्नु न, अस्ति के अर्को भिडियोमा हैला
के त
यहाँ छ हैला भनेर रहेछ त,
हो र?
अझै हो र अरे अहिले त।
अब भने होला
ल म पनि भाँडा लिएर आउँछु। कुन भाँडा भनेको हो?
ऊ त्यो पछाडिको के बजाएको
ए ल एकछिनै म भाँडा लिएर आउँछु। भाँडा बोक्ने किन यसपालि भाँडा धेरै छैन रहेछ है मार्न?
सबैले नल्याएको होला नि।
छैन रे, यति नै अरे। अनि घरकोले नै हो रे।
ए कतिवटा ल्याएको रे र? 60वटा भन्ने सुनेको थियो त
खै अघि हामी लिन गयो के अरे, तर पहिलाको जस्तो भाँडाहरू चाहिँ छैन कि अहिले।
हामीले त्यो है भोलिपल्टको दिनमा
हो नि, आम्मामा कम त हो।
हप्ता त होइन कि
म के गरौँ, म यस्तो मस्काइदिन्छु, तपाईँ पखाल्नुहुन्छ?
यो त पानीले मात्रै हो कि
ए ल म भाँडा पखालेर अहिले फेरि भेट्छु है हजुरहरूसँग।
साबुन हाल्यो भने।
गाइस म चाहिँ भाँडासाँडा धोएर पनि राखेर पनि फेरि यहाँ भाइले फोटो खिचिदेऊ भनेर बोलाएको थियो, फोटो खिच्न आएको, मन परेन अरे। अब फेरि म यता भित्र जानुपर्ने हुन्छ।
भनेको कता हिँड्यो हिँडेर
भ्यायो। फेरि हजुर त यहीँ आइपुग्नु भयो यसमै।
हजुर मेरो लोकेसनमा आइपुगेँ म।
इच्छा लागिसक्यो छ्या। अब अरू चाहिँ फेरि रोटी हाल्न गयो होला। म के हो तिम्रो
औँला खाने हेरे नि छैन।
कपाल खै? यहाँको कपाल खै?
घुम्न गएको क्या,
आमै हेरेको। आऊ आऊ,
घुम्न गएको गाउँ गएको अरे, गाउँ
गाउँ हो? कुन गाउँ हो?
उता पर
तिम्रो बाबा नि आउनुभएको हो?
आउनुभएको हो।
आउनुभएको हो? नक्कली नक्कली हो।
एकछिन त्यो।
हामी चाहिँ यहाँ रोटी हाल्ने तयारी गर्दैछौँ अनि यता चाहिँ खाना पाक्दैछ। ल ल यहाँ चाहिँ खाना पाक्दैछ। किन हो त्यस्तो?
चाहिएन देखाउने अब
यो अङ्कलले हामीहरू छाया पनि देखाउने हिँड्यो भन्नुभयो, म देखाउँदिनँ। होइन भिडियोमा नआउन मन नलाग्नेहरूलाई जबरजस्ती देखाउनु हुन्न नि त, होइन त अङ्कल?
हो
बुझ्न पऱ्यो नि यति त फेरि। अब चाहिँ यहाँ रोटी हाल्ने हो, यहाँ तेल हालेर अनि बसनले हाल्छ।
लाइटर छैन है, ग्यास बालिदिनु न।
म चाहिँ यस्तो यस्तो निकाल्नु पऱ्यो कि अब एकछिनमा रोटी यस्तो राम्रो राम्रो बनेपछि म फेरि देखाउँछु हजुरहरूलाई। हामी चाहिँ यहाँ रोटी हाल्न यतिको तयारी छ गाइस।
अलिअलि मात्रै त
तेल पनि कति बेला हो तात्ने हो, त्यो के पऱ्यो फेरि यहाँ त के के परिरह के के पऱ्यो।
होइन, यो बत्तीमा आएको किरा हो कि भाइ फाल।
ए हाम्रो चाहिँ आज रोटी किन हो मिलेकै छैन, यस्तो भयो रोटी त।
झिक देखाइकन अब त्यो अब बिस्तारै मिल्दै जान्छ क्या, लेबल नि मिल्न पऱ्यो नि त।
ओ my God, कहाँको झिक हो यो?
यो त झिक्दिउँ हौ, बढी पाकेको छ।
के त भएपछि निकालिहाल्थेँ।
आमा डढेछ। यो तेल पनि बेसरी तात्या क्या हो, अनि त ग्यास पनि ठुलो भयो के।
कालो भए एकदम सानो। के ग्यास अलिक कम गरिदिनु, ग्यास सानो गरिसके।
आज त रोटी नै मिलेन। यतापट्टि चाहिँ यस्तो तयारी हुँदैछ, फेरि यता सकिने बित्तिकै फेरि यो हाल्नु पर्ने हुन्छ।
के होला त्यो काठ उता लानु।
हाम्रो चाहिँ रोटी बल्ल राम्रो बनेछ गाइस।
यस गाइस, हाम्रो रोटी डेलीको लागि
वाउ, कति हाँसिरहेको हाम्रो रोटी भनेर पाउनु।
पाउँछ। यो हाम्रै रोटी हो, यो पनि हाम्रै रोटी यहाँ 50वटा अनि यहाँ अरूले भन्दा नि
मैले त खाइरहेको छु। यहाँ रहेछ। म चाहिँ हेर्ने हो, रोटी खाने हेर्ने कस्तो बनाछन् केटीहरूले, टक्क म यहाँ चेक गर्न आउँछु।
ओइ दुइटा छ।
म चाहिँ अब भित्र गएँ। ओइ नाकमा घोद्यो, नाकमा घोद्यो यसले कता कता उपद्रो उपद्रो गरेको क्या अघि नैबाट। कहिले तेल यस्तो उछुट्दा
फर्स्ट टाइम हो के यस्तो तिमीको सिक्दै अब भेन्डा र करेला के के त छुटाउन सक्दैन बिचरा लाफा।
बिचरा। राम्रोसँग सिक्नु है त्यहाँ। ओ हिँड्न हिँड।
आलु त चिन्छ होला नि, लोडेर सिस्नु पकाइदिए नि चिन्छ।
आलु
के भन्छ
ओइ
चिन्दैन के भेन्डा र चिप्ले भेन्डी चिन्दैन क्या मान्छे। भेन्डा भनेको कस्तो हुन्छ, चिप्ले भेन्डी भनेको चिप्लो हुन्छ कि प्याट प्याट लाएर।
आजभोलि चिन्छ, अहिले भोट दिन्छु मैले तँलाई।
अब त चिन्न पर्ने हुन्छ है फेरि।
भेन्डा पकाए सानो भन्यो भने चिप्ले भेन्डी पकाएर खाँदैन।
उता हेरे कुकुर खा।
तपाईँहरू दुइटाले मात्रै हो रोटी जान्ने,
ल गाइज, अब चाहिँ हामी मेकअप गर्न जानु पर्ने हुन्छ। यिनीहरू चाहिँ हाल्छ, अनि यिनीहरू सकेपछि फेरि मेकअप गर्न आउँछ।
त्यहाँ ढिलो रहेछ नि हाम्रो मम्मीले कोही नानीलाई सानो नत्र हाम्रो मम्मीले पोलिदिन्थ्यो कि सर्ट रोटी त।
अहिले फेरि ढिलो हुन्छ क्या। जाउँ आइज। ल हामी चाहिँ गयौँ है।
अनि त्यो 30 जोड भएको है यहाँ।
ओए केही काम पऱ्यो भने बोलाऊ।
ल ल ल के ल साथी सुशान्त बानियाको हेर्दैन।
बाई। यहाँ अलिअलि मेकअप गर्दै थियो, फेरि भात खान बोलायो। अब हामी चाहिँ भात खान जान लागेको। कस्तो चप्पल हो मन लाग्यो फेरि हाम्रो खाना भात खान पर्ने हुन्छ हामी। अहिले त रोटी पनि राम्रो भएछ। अब चाहिँ भात खाने भनेको फेरि आज नि यस्तो पानी परेछ, म सुन्नुभयो होला नि है। नपाएपछि चाहिँ निस्तै भात खान पर्ने हुन्छ। तरकारी नै आएन कि गाइस, सबै तरकारी कुरेर बस्यो।
पानी पऱ्यो भने
यो हाँसो लाग्यो मलाई। तरकारी चाहिँ यता छ तर डाडु चाहिँ पाएन कि।
त्यस्तो पानी पऱ्यो नि हाउरी नानी हुन्छ, हाउरी आएपछि टिफिन सबै उडाइदिन्छ।
हो र
भोलि ग्रामीण आएर
कति धेरै हुँदैन नि मासु।
कसको फोन आयो भनेको के? बुद्ध दाइको। अहिले मेरो
हामी चाहिँ भात खान लागेको गाइस। अब चाहिँ एकैचोटि खानासाना खाएर भेट्नु पर्ने हुन्छ। जाउ न अचार ल्याइदेऊ।
दुइटा गाँठी भेटाएर ल्याए कि मन पर्छ, मन पर्छ जस्तो
घाँटी लभरहरू है फेरि। तैँले खान्छस् घाँटी?
अन्त मन पर्दैन। यस्तो लभर को हो नि?
ए म पनि त हो, अनि त्यो बिना त म बाँच्न सक्दैन नि फेरि।
मिस्टेकले आएछ के? त्यस्तो लभर रे के?
वा
मलाई मैले हातमा टिप्न आएको कि कसरी?
ओइ त्यो गुन्द्रुकको अचार छैन भनेको क्या?
यसपालि त छक्क्यो छक्क्यो। आँपको थियो, आँपको निकालेर झोला जाँगर छ भने जाने।
जाम न। कहाँ हो र?
तिनजना छोएन, हामी सबैले छोयो भए।
म जाम त कहाँ हो र बाबु?
त चम्चावाला हजार अनि मलाई कचरामा अलिकति दियो मासु। होइन त जा।
ल छिटो भन, कहाँ हो कहाँ हो? म चाहिँ अचार लिन जान्छु अनि एकैचोटि अहिले खाएपछि देखाउँछु फेरि। हामीले चाहिँ खानासाना खाएर पनि भ्याइसक्यो। अब चाहिँ रेडी हुन लागेको। How fast?
कति छिटो तान्न भ्याएको नि मेरो।
मैले फेरि छर्किहालिदिएँ कि थोरै।
उता हेर।
अब चाहिँ हामी रेडी हुन लागेको।
हेलो।
अब चाहिँ म रेडी भएपछि एकैचोटि देखाउँछु है गाइसहरू। पानी परेको बेसरी, अब के हुन्छ थाहा छैन, त्यो हामी भन्न सक्दैनौँ। यस्तो भयो।
यो
हेलो,
यता लगाउने तिमी फेरि हेर्तेरेका।
यस्तो दिन न यो। यहाँ चाहिँ आइब्रो बनाउँदैछ, तर कालो हो कि खैरो मैले एउटै केही देखेको छैन, तालो देखेछु।
तालु
त्यो हुन्छ नि स्किन र त्यो एउटै देखेछु कि।
बेजी मागार
सबैजना मेकअपमा व्यस्त हुनुहुन्छ।
टिकटक बनाउने मेकअप गरेको लाइनै गयो, हे रोजी ए बिना
लाइनै गयो अब हुन्छ यस्तो हालत खराब, हालत खराब। मैले चाहिँ भ्याइसकेँ, अब मेरो कपाल कोर्नु बाँकी छ, त्यहाँपछि डन।
नजिकै गएर देखाउनु पर्यो, यसरी देखेन कि नत्र भए त के देखाएको हो।
लेखा लगाइजेन
अब चाहिँ
गर्नु हुँदो रहेछ
ला यतापट्टिको ला के टी सर्ट लगाएर त्यसलाई एकछिन पेन्डिङ
म कपाल कोर्न पर्ने हुन्छ गाइज।
टी सर्ट यिनीहरूको त सेक्सी लेडी अरे।
हामी चाहिँ सामानहरू यहाँ रेडी बनाउँदैछौँ गाइज।
मलाई नदेखाउनु,
ल ल रेडी चाहिँ सबजना भइसक्यो मेकअप गरेर।
म त हातमा छु। ए
यो अब चाहिँ यिनीहरू यो खादाहरू रेडी गर्दैछौँ। अस्ति नैको त सब यहीँ छोडेर गएको थियो त त्यो भेनाहरूले।
ओइ त्यो छ कि अहिलेसम्म त्यहाँ?
हो अहिलेसम्म नि यहीँ छ के त्यो,
एलो ल्याएन के
कलरले
हामीले
यो मान्छेले?
लगाइदिएको
लगाइदिएको यहीँ छोडेर जानुभएछ कि।
थाहा छैन नि अहिलेसम्म। ऊ त्यहाँ बोरामा
अहिले पनि यो सेतो, ग्रिन, रेड, येल्लो छ।
तर 28वटा निकाल्थेँ, येल्लो थिएन कि त्यही भएर हो।
अहिले चाहिँ पानी रोकियो गाइज, तर बत्ती चाहिँ आएको छैन।
यहाँ पहिलाको छ 2 दिन।
हामी झन् हुन त भिडियो बनाउने भनेको खतम भयो, बर्बाद भयो।
बत्ती मोबाइलकै बत्ती बालेर हेर्नु पनि नाच्ने अब।
के गर्ने होला
मैले यसपालि पनि फेरि कायो हरायो कि कायो पायो भने खोजेर राख्ने।
हसल नि, के गर्ने होला?
ओके बाई बाई।
टिकटक त पोस्ट भइसक्यो
यहाँ हाम्रो घरमा पिङ्क कलरको काइँ थियो अस्ति नै,
गाइज। अब चाहिँ अब भेनाहरू आएपछि देखाउँछु ल।
तर अहिले कता गयो थाहा भएन। अस्ति नै आउँदा पिङ्क लिएर ड्रेस कस्तो राम्रो भएको थियो कि त्यो निलो निलो व्हाइट
हामी चाहिँ गाइज यहाँ जाँड मोल्दैछौँ। गुर्सिनु भएर गुर्सिनुलाई पनि थाहा छैन कसरी गर्ने भनेर, मगर्नी भएर मगरलाई पनि थाहा नरहेछ।
तँ चाहिँ के हो त, चेपाङ्ने हो?
मैले झन् कहिले नि परे होइन, के मैले सोध्न पठाएको होइन त नि।
त चाहिँ कहाँको हो, के हो, चेपाङ हो त?
त्यस्तो नभन बिचरा।
हो अनि म चाहिँ सोधेर आएको कसरी गर्ने भनेर, यिनीहरू दुइटाले सोध्न पठाएको चाहिँ। यो चाहिँ अहिले त्यो ठिक्क रेडी बनाएर राख्ने हो कि ट्याक्क लगाएर।
होइन, कस्तो गर्ने हो राम्रोसँग थाहा थिएन नि त।
ल
उजा घिनलाग्दो ताना।
कोखाइ कोखाइ यसरी के कोखाइ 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 दाल र भात हो कि यो भात त्यो दाल
ल बनाऊ, यति धेरै बनाउनलाई।
भयो।
फोन गर्नु न फोन।
अहिले यो कता हो आइसक्यो अरे त्यो भेनाहरू।
यो भएको के गर्ने हो?
अनि अहिले हुन्न होला नि, एकछिन मोस्ने होला नि अझै। हो के हो
यहाँबाट के आउँछ र अब त सकिसक्यो कि।
अब यसलाई निचार्न त, निचारेर यहाँ हाल्ने। कस्तो गाह्रो छ। हामी तिनजना नै नजान्ने परेछ मेरो जाँड मुस्नलाई चाहिँ, छान्नलाई।
हेलो
मैले त्यही भएर एकजना गइतेर गएर एकजनालाई लिएर आउँछ र
यहाँ बत्ती बाल्दा
अङ्किता र बसना हो जान्ने चाहिँ खास, उनीहरू उतापट्टि छ।
यहाँ के अन्त
यत्तिको भिडियो कलमा देखाउनु पर्ने हुन्छ फेरि।
तँ नाक नाकमा क्यामेरा लिएर आइज।
लौ टाढा छ
यस्तो हो, नजिक भयो नि 0.5 भन्नु त तँलाई टाढै देखिन्छ कि साथी।
कुनी, यो फेरि गोरी न गोरी आइसे।
बिनु काला होला भनेपछि
अँ होइन दुइटै गोरा आहा, यही बराबर देखिया त। फेरि यसले उस लाखाइन नि त होइन र, हो के हो
खै पनि
साथीहरू। ल छिटो गर, धेरै कुरा भयो हाम्रो।
जाँड खान गएको हो कि आइपुगे होइन भेनाहरू दाइहरू त।
तँ बत्ती बाल्नु पर्दैन, अब तँ यहाँ समाउने लाइन आइसिन
लाके
यो गोरीको चाहिँ लास्टै बिन्ती बिजोक बिन्ती बिजोक भएछ।
अलिक ठुलो स्वरले बोल्नु त,
अनि यो मान्छे चाहिँ पेटीकोट देखाइरहेको छ। अनि
नयाँ हो नि त।
रोजी चाहिँ यता छन्, अनि ती त्यता छन्।
उसले नयाँ हो कि होल्यानो र
म यता छु।
ओल्यानो र रे जाने होइन अब हामी
टिकटक बनाएको पानीले यस्तो बनाहा गाइज, यो बिनु
भ्याउँदैन अब त,
त्योभन्दा अलिकति उतापट्टि रोड
यस्तो भए,
भ्याउँछ र
छ के,
यो नि यस्तो भए, छ्या गाह्रो छ साथीहरू।
भ्याउँदैन कि।
किन हो पानीले पनि यस्तो दिमाग खराब गरेको, च्यालेन्ज गरेका छन्।
अलि यतै आउनु पऱ्यो क्या, किसान मार्ट नपुग्नु न, अलिकति यता।
किन हो यस्तो टिलिक टिलिक टल्केको?
यहाँ चुप्प खाछ, यहाँ चुप्प खाछ पानीले।
हजुर त्यो कट्नु, अनि त्यो कटेको बित्तिकै अनि मोड्ने बाटो हुन्छ।
ओ my गड, म त अलि यता गएर बनाउँछु। यस्तो टिकटक बनाउनु भने यस्तो तयारी गरेको, झन् पानीले एउटा राम्रो आउन दिएन हो गाइजहरू। के गर्ने होला, गाह्रो छ, झ्याउ लाग्यो।
अह त्यो एउटा मात्र मोड्ने बाटो छ, अनि मोडेर अनि त्यही बाटोमा छटिकन आउनु पर्यो।
हेर्नु न पानी मुखमा भरेर आहा। म त खेत रोप्न गएको हो क्या हो।
भिडियो बनाउँदैन।
हो
वा
किसान कट्नु पर्दैन,
फोटो खिच्ने
ओके ल गाइज, अब यस्तै भयो, के कस्तो आयो हेरिदिनु होला, माइन्ड नगरिदिनु होला है।
किसानभन्दा अलिकति यता पट्टि ओइ बिनु तेरो मोबाइल चाहिँ फोटो
अलिअलि थोरै थोरै सबै लिएको छु।
के हो बिस्तारै चिसोले हो क्या।
हजुर साली, मेरो साक्षी साली, गोरा साली।
बाइक चिन्नु सबै है।
मेरो चक्लेटै झन्
अब
के लिनुपर्छ
जानु।
भेना चाहिँ किन मलाई आमिसा
जरले साली।
ल है, के है यता है, ल है।
जरले
चाहिँ यहाँ भेना मामा भेनाहरूलाई खाना दिँदैछौँ। म चाहिँ यहाँ यसरी यहाँ भाँडा खाना दिँदैछु, बाहिर खाँदै हुनुहुन्छ सबैजना। बाहिर चाहिँ म देखाउन जान भ्या छैन, सबै अरूहरूले यहाँ ओसारिरह, म चाहिँ यहाँ हाँगामा बसेछु। थाकिस
निद्रा लागिसक्यो रातिको ठ्याक्कै 1 बज्न लाग्यो, 2-3 मिनट बाँकी।
के ए यता दिने उता दिने, हामी त भ्याएको पनि छैन के, छ्याउ लाग्दो। हामी चाहिँ यहाँ खाना दिँदैछौँ। अब बाहिर
चिसोले हो के हो झन् खुट्टा पनि दुख्यो कि।
मेरो टाउको रन रन भएर
हामी त साथीहरू हिलोमा के अरे खेतमा धान रोपेर आएको जस्तै भयो। के भयो?
त्यस्तै भयो गाइज। अब खै के कस्तो हुन्छ थाहा छैन। आज चाहिँ नाचिन्न होला जस्तो आजसम्म लाग्छ।
म अब ओइ एकजना मसँग
ल हिँड्नु, गइहाल्ने हो।
अब
यो चलाउने कुरा म जान्छु माथि, म जानु लागेको कि।
बिस्तार बनाउनु
ल बिनु तल म जान्छु।
ल जो गइ नि जाऊ। ल गाइज, आजको भिडियो चाहिँ यति नै रह्यो। के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हामीले चाहिँ खानासाना खुवाएर पनि मामा भेनाहरूलाई माथि सुत्न पठाइसकेको छौँ।
झ्याल थुन्नु भने मच्छर आउँछ। ऊ त्यो झ्याल थुन्नु है।
अनि अहिले चाहिँ हामी सुत्न लागेको सबैजना। अनि भिडियो चाहिँ धेरै जस्तो सजिनाकोमा आउँछ, सजिनाले अर्को भिडियो पनि स्टार्ट गरिसक्यो, धेरै जस्तो उसकोमै आउँछ। म चाहिँ थोरै थोरै क्लिपहरू राख्ने कोसिस गर्छु।
सबै हो। कसले हो कुचेको मैले खोइ त्यो बत्ती सक्छ।
अनि अब चाहिँ भोलि भेट्नुपर्ने हुन्छ फेरि अर्को भिडियोमा। आजको लागि
रोजी
ओइ रोजी, यहाँ घडीहरू देखाइदेऊ न सेलमा भनेर।
चाहिँ यति नै। अनि हाम्रो घडीहरू चाहिँ यस्तो सेलमा छ। अझै अरू दुईवटा कहाँ गयो के,
ऊ त्यहाँ एउटा
अर्को उता यस्तै छ हाम्रो फेरि।
चार्जर देखाउनु नि, चार्जर एकचोटि।
ओ my God, हाम्रो चार्जर, हाम्रो फेरि सबको यस्तो 5जना 6जनाकै एउटै।
हाम्रो मात्रै होइन कि माथि आउनेहरूको पनि छ कि। उही मलाई नदेखाउन,
छैन है।
ल बसन, बाई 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 बाई, केही हुन्न के,
त्यो एउटा चाहिएको छ। Bye bye.
Bye bye.
Bye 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 bye. ल thank you for watching, bye bye guys.
Thank you for watching my.